अलिक हाँस्दै रोपे पो फल्छ त। हो, त्यसरी हाँस्दै रोपे पो फल्छ। ठुस्स पारेर रोप्दा नि फल्छ त नि। हो, त्यसरी हाँस्दै रोप्नु र पो फल्छ। हेलो गाइस, सेवा, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब भिडियोमा। अनि यहाँनिर चाहिँ हाम्रो आमा के गर्दै हुनुहुन्छ यहाँ बिहान बिहानै साथीहरू? आज चाहिँ वेदरले एकदमै धेरै च्यालेन्ज दिइरहेको छ, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अलिक ढिलो उठिरहेको छु साथीहरू। मम्मीले यहाँ कति थोक काम भ्याइसक्नु भइसकेको छ। अनि आज चाहिँ बिहानदेखि नै पानी पर्दैछ। You can C guys, आजको वेदर एकदमै ढुम्म ढुम्म छ। यहाँनिर चाहिँ मेरो नयाँ फुलबारी भर्खरै बनाएको, अब यसको लागि गमला किन्नुपर्ने छ साथीहरू। यहाँ चाहिँ नयाँ नयाँ जेरेनियम प्लान्टहरू चाहिँ मैले यहाँ सारिरहेको छु। अनि आजको वेदर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ढुम्म छ यता त। यो साइड चाहिँ अलिक खुलेको छ, यो साइड चाहिँ ढुम्म छ है त साथीहरू। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आज अब बिहान म के काम गर्छु त त्यो हजुरहरूलाई म देखाउनेवालामा छु। यहाँनिर फुलहरू फक्रिँदैछ, अब थुप्रोजना यहाँ साना म्याना फैलाइराखेको छ। एकदमै राम्रो फुल छ यो फुल चाहिँ। यो वाइट रोजलाई चाहिँ सबै पानीले कुटेर ढुट्टो बनाएछ नि, पाखा भएर। बोट सानो भए पनि मजाले फुलेको थियो। के गर्नु आँट्नु भएको?
बाल्टीहरू धेर धोएर गन्दा भएर धोएर राखेको। कुखुरा पनि नपुगाइछ है आज।
त एकछिन होस् न त अनि।
कति बज्यो?
जाडो हुन्छ, 8 बज्यो होला। चाउमिन नखानु नि? चाउमिन।
खाइस् तैँले?
अँ, खानु है। भयो कि गइगएको छ सुँगुर त नि। के हो त्यो चाहिँ?
कुखुराको चारो।
मम्मीले यहाँ चाहिँ काँक्रा रोप्नु भएको अरे, सबै खरबुजेले जेलिराखेको छ। म चाहिँ यहाँ
त्यता उखेलेर सुँगुरलाई दिन्छु, जाएको मात्रै लहरा गइसक्यो।
जाइहाल्छ नि, म यहाँ गाड्छु, गाडिदिउँ?
कहाँ गयो?
यतै हो, यतै। झाडी भएछ है मम्मी, झाडी। तरकारी खाने बेला पनि भइसकेछ यो मुन्टा त। यो तपाईँको यो के भन्छ, काँक्रालाई त नि मम्मी झ्यापझुप केही छोपेको छैन, एउटै बेघरी।
काँक्रा त थियो नि, एक बोकी दुई बोकी थियो, त्यो छोप्नु होला।
यहाँ तल्लो थियो नि तपाईँले रोपेको तल्लोमा, त्यहाँ चाहिँ निकै एउटा थियो, त्यहाँबाट सारिदिनु होला नि।
त्यो सबै उखेलेर फ्याँकेर होला।
बसेपछि गाउँमा चाहिँ हाई यसरी तरकारी हुन्छ है बारीमा, आफ्नो बारीमा। ल, धेर भएर यहाँ हालिदिन आँटिरहेको छौँ मम्मी र मैले चाहिँ। बसेपछि माया प्रीति यसरी तरकारीहरू। अब त हाम्रो पनि आलु तरकारी खाने बेला भयो होला नि, कोटायो भने त। एकछिन त्यहाँ सरसफाइ गरौँ भनेको पानी आएको आएकै आएको आएकै आएको आएकै भयो कि साथीहरू। अहिले पनि अझै सिमसिम सिम परिरहेको छ। त्यहाँनिर चाहिँ अलिकति गोडमेल गरौँ भनेको। अब चाहिँ यहाँ तरकारी पकाउँछु म। हाम्रो चाहिँ चुल्हा नलिपेको पनि 2-3 दिन भइसक्यो। म चाहिँ यहाँ चाहिँ अर्ग्यानिक तरकारी रेडी गरिरहेको छु, अब पकाउँछु।
आमाले काँक्रा रोपेको भन्नुहुन्छ। काँक्राको बोट चाहिँ मैले एउटा पनि देखिनँ। सबै झारै झारो खरबुजाले घेरिरहेछ। अरू त त्यही त। मम्मी, खरबुजा कता कता रोप्नु भएको थियो? ए फर्सी फर्सी कता कता रोप्नु भएको थियो? एक बोट मात्रै हुँदो रहेछ त। यहाँ चाहिँ एक बोट रहेछ है, कसो गर्दा काँक्रो। यता तिन चारवटा बोट उखाले। दुई दुईचोटि पर होइन त रोप्नु।
कति त्यति रोपिछ।
खासमा यो बिउ कहिलेको रोप्नु भएको थियो तपाईँले? बिउ कहिलेको रोप्नु भएको थियो?
पोहोरको।
पोहोरको त उम्रिनु पर्ने त होइन है? कि खोइले मरेको?
खुइली मरेन अस्ति थियो। मल पनि खोइ त कता हराइगयो।
छ त त्यही रोप्नु न।
अलिक राम्रो मल लगाउनु पर्थ्यो।
अलिक हाँस्दै रोपे पो फल्छ त। हो, त्यसरी हाँस्दै रोपे पो फल्छ। ठुस्स पारेर रोप्दा नि फल्छ त नि। हो, त्यसरी हाँस्दै रोप्नु र पो फल्छ। अस्ति पनि ठुस ठुस पार्दै रोपेको होला नि, सबै मरेको, उम्रेन। टस टस रिसाउँदै रोपेको कसले उम्रिन्छ भनेर नि, भरे काँक्रा पनि अनि उम्रेन छ होइन? कुरो त त्यस्तो पो रहेछ त खासमा त। हुप्प गरेर रोप्छ नि। त्यसको जरा नकटाउनु है, अहिले त्यो जागिरहेको चाहिँ फेरि।
बेलुका रोपेको भए जाग्यो, अहिले भरे घाम लाग्यो भने आल्याङ पेतेल्याङ हुँदो।
हुँदैन।
धेरै खेल्ने चाहिँ
यहाँ त्यहाँ चाहिँ मल नलाउनु नि।
लाउनु त लगाएको थिएँ मल। पछि जागेपछि सुली पानीहरू खनाउनु
हाम्रो काम सकेर चाहिँ अब खाना खान थाल्यौँ हामी चाहिँ। मसँग छ यहाँ घिउ, अचार, चाना, मुन्टा। मम्मी र म चाहिँ अब धमाधम खान थाल्यौँ। नुन ठिक छ मम्मी? कि मलो भयो?
मलो त होइन, खलखलो चाहिँ भएछ।
ल, मलो भयो होला भनेको त, झन्डै थपेको मैले। फेरि नथप्नु पऱ्यो भनेर। घिउ र भात कसले खान्छ? घिउ र भात मैले खान्छु। घिउ, अचार, आलु अनि।